त्यति चाँडै खुल्ने कुरा मैले त ढाँट्न जान्दिनँ यार, हाम्रो कुरा भइसक्यो भनेर शेरबहादुरले भन्नुपर्ने, ओलीजीले त्यत्रो चाहिँ अब झुटो बोल्नुपर्ने, देशको प्रधानमन्त्री भइरहेको हुने मान्छेले भएको मान्छेले
तीनवटा नेतामा शेरबहादुर देउवा र प्रचण्ड केपी ओलीमा सबभन्दा ढाँट्न सिपालु, झुटो बोल्न सिपालु को नेता आइछ त त्यसो भए?
होइन। शेरबहादुरजीलाई मेरो सिद्धान्त राजनीति धेरै कुरा मिल्दैन। व्यक्तिगत रूपमा शेरबहादुर इमान्दार छन्। हेर्नुहोस्, उनको पार्टीको नीति उनका छैनन्, उनले त्यस्तो छलछाम चाहिँ नक्कली कुरा गर्दैन।
छलछाम गर्न सिपालु छैनन् शेरबहादुर
जति आफूलाई वामपन्थी धुनान तपाईँ चाहिँ समाजमा
भनेपछि त्यो दुईटा कुरामा सिपालु प्रचण्ड र ओली नै हो।
छ उनीहरू छन् त।
प्रचण्ड र ओलीमा नि टपको ए ओलीजी
ओलीजी टप, प्रचण्डजीलाई त थाहा नै सुताइहाल्यो नि ओलीजीले त।
छलछाम गर्ने कुरामा, ढाँटछल गर्ने कुरामा
कुरामा चाहिँ ओलीजीलाई कसैले भेट्दैन, सक्दैन।
कहल सक्दैन।
प्रचण्डलाई त्यस्तो ठग्नु हुन्थ्यो, ढाँट्नु हुन्थ्यो, त्यति झुट कुरा उत्तिखेरै थाहा हुने कुरा। त्यो चाहिँ शेरबहादुर चाहिँ प्रचण्डसित तुलना गर्दाखेरि को देखिए इमान्दार भन्नु त?
शेरबहादुर देउवा।
हो त। ओली भन्दा त शेरबहादुर राजनीतिक रूपले वैचारिक रूपले अलिक परको शक्ति हो नि शेरबहादुरजी। कमसेकम शेरबहादुरले तपाईँलाई किन ढाँट्ने हो, मैले झुटो बोल्न जान्दिनँ, हो हाम्रो सबै कुरा भएको भए त त्यही कुरा चाहिँ ओलीको मुखबाट किन आएन? अब त्यो कुरा नि मैले चाहिँ वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले बिहान 5 बजे भन्नुभयो, तपाईँको माननीय कहाँ हुनुहुन्छ दाइ, पोखरा कुन अस्पतालमा हुनुहुन्छ भनेर।
हजुर।
त्यति चलाख नि राजनीति गर्नमा त एमाले माहिर।
जसरी लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा समेटेर चाहिँ चुच्चे नक्सा बनाए नेपालको, त्यस्तो नेतालाई किन लगातार आलोचना गर्नुहुन्छ केपी ओलीको तपाईँले?
त्यहाँ सत्तामा गइसकेपछि उहाँको क्रियाकलाप देखेर अलिकति चाहिँ सम्बन्ध अलिक तितो भयो, बिग्रियो।
हजुर,
नत्र त राम्रो गरेका बेलामा पनि तपाईँ चाहिँ नि राम्रो गरेका बेलामा राष्ट्रियता पक्ष अडान लिएको बेलामा त बाहिरमा समर्थन होइन, राष्ट्रिय जनमोर्चाले त सत्तामै सामेल भएरै सहयोग गरे हो नि त।
त्यो पहिलो पटक थियो कि के थियो तपाईँहरू सरकारमा गएको राष्ट्रिय जनमोर्चा?
पहिलो पटक हो,
पहिलो र सम्भवतः अन्तिम पनि।
पहिलो पटक हो। अब त्यो भविष्यको कुरा त अहिले नै भन्ने कुरा भएन। त्यस कारणले त्यति बेला उहाँले लिएको अडानलाई चाहिँ विरोध गरेको भए, विमति राखेको भए त सत्तामा सरकारमै बसेर सहयोग गर्ने कुरा आउँदैन थियो नि।
भनेपछि व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह केपी ओलीसँग छैन तपाईँको?
छैन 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 छैन, त्यो
उहाँको विचारप्रति तपाईँ सहमत हुनुहुन्न?
छैन छैन। त्यो जुन उहाँले बिना कारण दुधैचोटि संसद भत्काउनु भयो, पार्टीभित्रको अन्तर्विरोधलाई चाहिँ एउटा जनवादी तरिकाले समाधान गर्न नसकेर स्वयं एमाले फुटेर त्यत्रो ठुलो शक्ति बाहिरियो र तपाईँ चाहिँ प्रचण्डजीले त पार्टी नै लगेर मिसाउनु भएको होइन। अब त्यत्रो चाहिँ अब कति भन्दाखेरि 64% होइन मत थियो चाहिँ प्रतिनिधि सभामा, 6वटा प्रदेशमा अब वामपन्थीहरू सरकार थियो। आफूले बनाएको आफ्नो समर्थनबाट बनेको 4 नम्बर प्रदेशको सरकारलाई राष्ट्रिय जनमोर्चाको समर्थनमा बनेको सरकारलाई राष्ट्रिय जनमोर्चाले नै त्यसलाई घटाएर काङ्ग्रेसलाई त्यहाँ राख्नु पर्यो। कति दुःखद काम गराए उनीहरूले गरे त्यो बेला।
अनि तपाईँहरूका सांसद त अपहरित पनि भयो त्यति बेला।
अपहरित भन्दा पनि तपाईँको चाहिँ नि अपहरित भए एक रातमा चाहिँ 20,000 तिर्ने चाहिँ होटल के अरे अस्पतालमा लगेर उहाँहरूले बन्दोबस्त गर्नुभयो,
एक रातको चाहिँ 20,000 तिर्ने अस्पतालमा आइसियुमा सुताएर।
तिर्ने अस्पतालमा व्यवस्था गर्नुभयो, सुरक्षा गर्नुभयो हाम्रो माननीयलाई।
त्यति राम्रो प्रबन्ध अहिलेसम्म कसैले गरेको छैन।
कसैले गर्न सकेका छैन, प्रबन्धै भएको थियो नि। अब त्यो कुरा नि मैले चाहिँ वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले बिहान 5 बजे भन्नुभयो, तपाईँको माननीय कहाँ हुनुहुन्छ दाइ, पोखरा कुन अस्पतालमा हुनुहुन्छ भनेर।
हजुर।
त्यति चलाख नि राजनीति गर्नमा त एमाले माहिर। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चालाई त्यस्तो थन्काएन भने प्रतिगमन गरिएछ, यहाँबाट चाहिँ राष्ट्रिय जनमोर्चाले लडाउँछ सत्ताबाट भन्ने थाहा पाइकन 20,000 एक रातमा तिर्ने चाहिँ राम्रो उच्चस्तरीय चाहिँ अस्पतालमा बन्दोबस्त गर्नुभयो।
हजुर। तर प्रधानमन्त्रीले अहिले भन्नुभएको छ जनतामा तीव्र निराशा भयो, बेरोजगारीको सङ्ख्या बढ्यो, लाखौँले चाहिँ देश छोडेर हिँड्नुपर्ने अवस्था आयो, आर्थिक चाहिँ वृद्धि दर पनि जुन सूचकमा अगाडि बढ्नुपर्ने त्यो बढेन। यी सबै कुरालाई सम्बोधन गर्न म आएको, अब म आएपछि हेर्दै जाऊ चकाचक बनाउँछु देश भनेर भन्नुभएको छ।
कुराले बोडका दुध पर्दैन नि, दोहेर राख्नु पर्यो नि। यसभन्दा पहिले 3 चोटि पनि उहाँका कुरा त त्यही नै थिए। त्यसो भएको हुनाले
तर यो पटक उहाँलाई शेरबहादुरजीको बलियो साथ छ नि।
होइन, शेरबहादुरजीलाई नै कतिखेर चाहिँ प्रचण्डजीलाई चाहिँ कस्तो गराउनुहुन्छ त्यो त प्रचण्डजीले शेरबहादुरजीले पनि थाहा पाउनु होला। अब त्यही कुरा गर्नु भएन, प्रचण्डजीसँग चाहिँ सँगै स्वर्ग जाने सँगै नर्क जाने। प्रचण्डजीले चाहिँ तपाईँ दुईवटा बसेर सरसल्लाह गरेको कुरा कान्तिपुरमै आयो भनेपछि त्यो कहिलेको कान्तिपुर हो?
यो त पुरानो फोटो।
पुरानो फोटो। त्यहीमा तपाईँ चाहिँ नि हाम्रो लागि त तपाईँ चाहिँ नि अब ओली भन्दा त शेरबहादुर राजनीतिक रूपले वैचारिक रूपले अलिक परको शक्ति हो नि शेरबहादुरले। कमसेकम शेरबहादुरले तपाईँलाई किन ढाँट्ने हो, मैले झुटो बोल्न जान्दिनँ, हो हाम्रो सबै कुरा भएको उहाँ त त्यही कुरा चाहिँ ओलीको मुखबाट किन आएन? जुन प्रचण्डले विगतमा पार्टी समेत लगेर मिसाएर उहाँलाई त्यत्रो शक्तिशाली प्रधानमन्त्री शक्तिशाली नेता बनाएको प्रचण्डलाई त्यत्रो ठग्नुहुन्थ्यो, ढाँट्नुहुन्थ्यो, त्यति झुट कुरा उत्तिखेरै थाहा हुने कुरा। त्यो चाहिँ शेरबहादुर चाहिँ प्रचण्डसित तुलना गर्दाखेरि को देखिए इमान्दार भन्नु त?
शेरबहादुर देउवा।
हो त, सैद्धान्तिक रूपले राजनीतिक रूपले त हाम्रो लागि त एमालेका नेताहरू हो नि नजिक त। हेर्नुहोस् है, के हो त, हामीले त तपाईँ चाहिँ हाम्रो ठुलो अन्तर्विरोध त तपाईँ चाहिँ नेपाली काङ्ग्रेससित हो नि।
वर्ग शत्रु नेपाली काङ्ग्रेस त हो।
हाम्रो त तपाईँ चाहिँ देशभक्त मित्र शक्ति नै हो नि। मित्र शक्तिको बोली हेर्नुहोस्, आचरण हेर्नुहोस्, चरित्र हेर्नुहोस्। त्यति चाँडै खुल्ने कुरा मैले त ढाँट्न जान्दिनँ यार, हाम्रो कुरा भइसक्यो भनेर शेरबहादुरले भन्नुपर्ने, ओलीजीले त्यत्रो चाहिँ अब झुटो बोल्नुपर्ने, देशको प्रधानमन्त्री भइरहेको हुने मान्छेले भएको मान्छेले
तीनवटा नेतामा शेरबहादुर देउवा र प्रचण्ड केपी ओलीमा सबभन्दा ढाँट्न सिपालु, झुटो बोल्न सिपालु को नेता आइछ त त्यसो भए?
होइन। शेरबहादुरजीलाई मेरो सिद्धान्त राजनीति धेरै कुरा मिल्दैन। व्यक्तिगत रूपमा शेरबहादुर इमान्दार छन्। हेर्नुहोस्, उनको पार्टीको नीति उनका छैनन्, उनले त्यस्तो छलछाम चाहिँ नक्कली कुरा गर्दैन।
छलछाम गर्न सिपालु छैनन् शेरबहादुर
जति आफूलाई वामपन्थी धुनधान तपाईँ चाहिँ समाजवाद
भनेपछि त्यो दुईटा कुरामा सिपालु प्रचण्ड र ओली नै हो।
छ उनीहरू छन् त।
प्रचण्ड र ओलीमा नि टपको ए ओलीजी
ओलीजी टप, प्रचण्डजीलाई त थाहा नै सुताइहाल्यो नि ओलीजीले त।
छलछाम गर्ने कुरामा, ढाँटछल गर्ने कुरामा
कुरामा चाहिँ ओलीजीलाई कसैले भेट्दैन, सक्दैन,
कहल सक्दैन, अरू सबै पछाडि, प्रचण्ड पनि पछाडि।
पछाडि छन्। प्रचण्डजीलाई थाहा सुताइहाल्यो नि त। के भने त्यो अब त्यत्रो षड्यन्त्र गरेर चाहिँ काङ्ग्रेससँग मिलेर त्यसरी भत्काउनु पर्ने भएपछि अब चाहिँ सँगै स्वर्ग सँगै नर्क जाने त्यस्तो कृत्रिम कुरा गर्नुहुन्छ, त्यस्तो नक्कली कुरा गर्नुहुन्छ, त्यस्तो झुट कुरा गर्नुहुन्छ। दुई दुई तिन तिनचोटि देशको प्रधानमन्त्री जस्तो मान्छेले जे भएको त्यो भन्दाखेरि एकछिन नराम्रो लाग्थ्यो होला, सबै जनताले त थाहा पाउँथे नि त। त्यसका
एउटा गाउँतिर प्रचलित छ नि, तपाईँ त प्राय चाहिँ ठेट भाषा पनि बोल्नुहुन्छ, प्रचण्डलाई थाङ्नामा सुताए भन्दा फरक पर्छ केपी ओलीले?
होइन, प्रचण्ड पनि थाङ्नामा सुत्ने भएर सुताएका हुन्, चित्रबहादुरलाई सुताउँथे नि थाङ्नामा। त्यसमा जो थाङ्ना सुत्ने लायकको हुन्छ त्यसलाई सुताउने न हो। किन गएको पटक पटक चाहिँ बालकोट? पहिले 74मा सुताएको होइन थाङ्ना। त्यस कारणले के गर्दाखेरि आफ्नो सोर्याक पर्छ, सत्तामा रजाइ गर्नु पाइन्छ भनेर थाङ्नामा सुत्न जानेलाई त सुताउँछ नि त, अब के गरौँ भनेर भएन।
भनेपछि देउवालाई धोका दिएर केपी ओलीसँग सहकार्य गर्ने जुन प्रचण्डको निर्णय थियो त्यो आत्मघाती निर्णय गरे
भयो त के अरे नि, मैले भन्नुपर्छ भन्नु न। अब काङ्ग्रेसको महासमितिको बैठकमा भएको अरे धर्मनिरपेक्षताको बारेमा अनि चाहिँ माओवादीको जनयुद्धको बारेमा त्यो चाहिँ महासमितिको बैठकमा कुराकानी भएको। आफ्नो हरेक पार्टीमा चाहिँ विभिन्न कुराकानी हुन्छन् नि।
हुन्छ।
त्यसो हुनाले प्रचण्डजीले चाहिँ धोका खाएकै त्यही हो नि। अब काङ्ग्रेसको महासमितिमा भएको बैठकलाई आधार बनाएर अब त्यसरी चाहिँ समीकरण बदल्दाखेरि खाएको धोका न हो यो त।
अब तपाईँको त गिरिजाबाबुदेखि लिएर अहिलेसम्मका नेता सबैसँग राम्रो सम्बन्ध रह्यो।
र
गिरिजाबाबुको पालामा त तपाईँ लेखा समितिको तपाईँ सभापति पनि हुनुभयो सम्भवतः, होइन?
भएँ।
पहिलाका नेता र अहिलेका नेतामा आचरणमा कति फरक देख्नुहुन्छ?
होइन, अब कमसेकम तपाईँ चाहिँ नि नेपाली काङ्ग्रेससित चाहिँ हाम्रो चाहिँ अब राजनीति मिल्दैन, सिद्धान्त नि मिल्दैन, विचार मिल्दैन। उनीहरूमा कमसेकम चाहिँ एउटा प्रजातान्त्रिक चाहिँ परिपाटी छ कि जतिसुकै जे कुरा गरे। मैले त अब किन प्रसादजीसित भन्नु न, किन प्रसाद भट्टराई छँदा नि त म त्यहाँ छु नि। काङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ नि यिनी वामपन्थीहरूलाई भन्दा परको चाहिँ शक्ति मान्छौँ हामीले चाहिँ नि बढी हाम्रो मित्र शक्ति त यिनी वामपन्थीहरू हुन्। त व्यवहारिक कुरामा तपाईँ चाहिँ नि अब बोलेको कुरा पनि चाहिँ पालन नगर्ने, सत्ता र शक्तिको लागि चाहिँ जे पनि गर्ने, यसले गर्दाखेरि एउटा वाम आन्दोलनमै ठुलो एउटा चाहिँ जनतामा नराम्रो प्रभाव पारेका छन् यिनीहरूले। काङ्ग्रेसका कुरा चाहिँ अब के हो भने काङ्ग्रेससित त हाम्रो चाहिँ सैद्धान्तिक राजनैतिक कुरा त मिल्दैन, मिले पनि कमसेकम उनीहरूले बोलेको कुरालाई त्यसै चाहिँ छलछाम छलकपट चाहिँ गरेको मलाई त्यति अनुभव छैन।
अब शेरबहादुरजी तपाईँको अनन्य मित्र पनि हुनुहुन्छ उमेरको हिसाबले, होइन? राम्रै सम्बन्ध छ तपाईँहरूको बिचमा। पाँच दलीय गठबन्धनको मतलाई तपाईँले अहिलेसम्म पनि त्यही अनुसार त्यही लाइनमा अगाडि बढिरहनु भएको छ। ओलीलाई प्रतिगमकारी भन्न अझै पनि छोड्नु भएको छैन।
हो,
अब शेरबहादुरजीको धर्मपत्नी परराष्ट्र मन्त्री बन्नु भएको छ अहिले, आर्जु राणा, डाक्टर आर्जु राणा देउवा। के उहाँले परराष्ट्र मन्त्रालय सम्हाल्न सक्नुहोला राम्रोसँग?
कसैले पत्या छैन, मैले सिफारिस गरिदिएर हुने कुरा भएन। त्यसका
उहाँलाई परराष्ट्र मन्त्रीको रूपमा पत्या छैन मान्छेले, जनताले।
पत्या छैन मान्छेले, त्यो त उहाँहरूकै स्वार्थका कारणले सामेल गराए होलान् भन्ने मलाई लाग्छ।
के स्वार्थ हुनसक्छ?
होला नि स्वार्थ त कैयौँ हिडियन स्वार्थहरू हुन्छन्। म
शेरबहादुरजी मित्र तपाईँको रिसाउनु होला नि फेरि। शेरबहादुरजी
होइन, कोही रिसाउँछ र कोही खुसी हुन्छ भन्ने कुरा होइन। हामीले तपाईँ चाहिँ देखेको कुरा गर्ने हो।
देखेको कुरा के तपाईँको
देखेको कुरा के भन्दाखेरि जति अहिले आलोचना आएछ व्यापक रूपमा जनस्तरमै, अहिले नै आर्जु चाहिँ राणा चाहिँ परराष्ट्र मन्त्रालयमा जानु हुँदैन थियो भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो।
उहाँमाथि अनेकन आरोपहरू थिए, कता कता नक्कली भुटानीका पनि आरोप थिए।
छन् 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 धेरै आरोप छन् त चाहिँ। अब संसदमा त के भन्दाखेरि अब त्यो आरोपित मान्छे सबभन्दा सत्तामा बसेर जोगिन सफाइ लिनलाई बल गर्छ कि नेपालको संसदमा त
आरोपितलाई हटारो हुन्छ मन्त्री हुन त्यसो भए।
अठारो त्यही त
सबैभन्दा पहिला दौरा सुरुवाल सिलाउने आरोपितले त्यसो भए।
आरोपितले गरिरहन्छन् त्यस्तो।
आरोप नलागेका मान्छेहरू प्रेम सुवाल र तपाईँ जस्तै हुन्छन् त्यसो भए।
होइन, हाम्रो चाहिँ हाम्रा पनि केही कमी कमजोरी होला, तर हामीले चाहिँ अब सत्ता र शक्तिकै लागि चाहिँ जसका पनि पछाडि लाग्ने, जस्तो कुरा पनि मान्ने त्यसो हामी गर्दैनौँ।
अहिलेको मन्त्रीमण्डलमा धेरै राम्रा मान्छेहरू पनि आछन् भनेर भन्छन्, देख्नुहुन्छ कोही एकाध पात्र?
सबै खराब छन् भनेर भन्ने कुरा नि त भएन नि। सबैले आफ्नो त्यो सत्तामा गइसकेपछि आफ्नो पार्टीको चाहिँ नीति, आफ्नो पार्टीको निर्देशन मान्ने हो नि, व्यक्तिगत कुरा गर्नुभन्दा पनि। अब एमालेका साथीहरू गएका छन्, त्यहाँ एमाले जे जे निर्देशन गर्छ त्यसैमा चाहिँ छाप लाउने हो। काङ्ग्रेसबाट गएकाले त्यसै गर्ने हो, मधेसबाट गएकाले त्यसै गर्ने हो। त्यस कारणले व्यक्तिले के गर्न सक्छ र मुख्य कुरा त उसको पार्टीको नीति के हो। पार्टीको नीति जुनसुकै मूल्य चुकाएर भए पनि जो सत्तामा गए पनि सामेल हुनुपर्छ भन्ने भएपछि त त्यो जाने मान्छेलाई त के दोष भयो र? हामीले हेर्ने त चाहिँ जुनसुकै पार्टीका नीति हो, आचरण हो, चरित्र हो।
यो बिजुलीको पैसा नतिरेको विषयले बबन्डर भएको छ संसदभित्र, जहाँ तपाईँ पनि हुनुहुन्छ। एका थरीले भन्छ बिजुलीको पैसा तिर्छन् उनीहरूले, तल चाहिँ बिजुली जोडिदिइहाल भनेर सरकार पक्षबाट प्रधानमन्त्रीबाट आदेश फरमान हुन्छ, प्रतिपक्षले त्यसमा घेरेको घेरै छ।
मैले कुलमानजीलाई फोन गरेको थिएँ, उहाँले उठाउँदै उठाउनु भएन। मैले स्पष्ट हुन चाहन्थेँ, त्यो बिजुलीको पैसा तिर्नुपर्छ, नतिरे चाहिँ बिजुलीको चाहिँ लाइन काट्नुपर्छ भन्ने कुरा त आम सर्वसाधारणले जाने कुरा हो नि त।
तर केपी ओलीले आदेश दिनुभयो तपाईँले तत्काल बिजुली जोड्नुहोस् भनेर,
उहाँलाई नि होला नि बाध्यता, समस्या होला उहाँको, होला नि उहाँको समस्या होला नि त।
के समस्या हुन्छ देशको प्रधानमन्त्रीलाई?
होइन, मैले चाहिँ अझ स्पष्ट हुनलाई अब मैले कुलमानलाई एकचोटि होइन दुईचोटि फोन गरेँ, फोन गयो फोनै उठाएन।
कुलमानलाई चाहिँ फोन गर्नुभयो तपाईँ?
म अझ स्पष्ट हुन चाहन्थेँ। मलाई के लाग्छ भने पैसा असुल गर्न नपरेका अवस्थामा चाहिँ त्यत्तिकै चाहिँ लाइन काटिराखेको छैन भन्ने लाग्छ मलाई अहिले पनि।
होइन, यो त लोड सेडिङ भएको बेलामा तपाईँ हाम्रो बिजुली काटेर दिएको बिजुली हो भनेर पनि सांसदहरूले भनिरहेछन्।
होइन, जे भए पनि चाहिँ बिजुलीको पैसा नतिरिएका कारणले लाइन काटेको हो भने त्यो चाहिँ पैसा नतिरिकन लाइन जोड्नुपर्छ भन्ने कुरा त्यो भ्रष्टाचार हो, अर्को नयाँ भ्रष्टाचार होइन।
8 अर्ब,
पैसा तिर्न छैन तर अरू विभिन्न कारणले चाहिँ लाइन काटिएछ भने त्यो पनि राम्रो होइन।
6 उद्यमीका 8 अर्ब, झन्डै 32 अर्ब रहेछ टोटल त सबै उद्यमीको गरेर।
ल ल भन्नु न, अब त्यो चाहिँ असुल गर्न पर्दैन भन्ने कुरा त त्यो जायज हो। नेपाली जनतालाई तपाईँ आमालाई मान्ने हुन्छ। अब शक्ति उनीले सत्तामा बस्नेको आड पाउनेले नतिरी पनि हुने। अब सर्वसाधारण जनताले चाहिँ बिजुलीको पैसा तिरेन भने काटिहाल्ने त्यस्तो हुन्छ। त्यो होइन, त्यो चाहिँ त्यो यदि तिर्न
होइन, तर ठुला मान्छेलाई ठुलै कानुन चाहिँ बन्दो रहेछ होइन यो देशमा, त्यस्तो खालको प्रकृतिको।
ठुलो ठुलो कानुनभन्दा पनि चाहिँ मनपरी गर्छन्, जसको आडमा आफूले चाहिँ नि अब सत्तामा गइएछ, चुनाव जितिएको छ, अरू चाहिँ खर्च पर्चको जोहो गरिएछ, उसको संरक्षण नगरे त बुढी बाख्रालाई उप्याले छोड्छ नि त्यसले। त्यही कारणले पनि होइन प्रधानमन्त्री किन भन्नु पर्यो, नेपालका कतिपय नेताहरू पार्टीहरूको चाहिँ त्यो प्रवृत्ति छ कि कमजोर प्रवृत्ति,
प्रधानमन्त्रीले संरक्षण गर्नु, त्यसैको परिणाम हो यसो।
मान्छे गलत छ, मान्छे गलत छ, त्यो ठेकदार हो, निर्माण व्यवसायी हो, सहकारी माफिया हो, फटा हो, राष्ट्रको र जनताको अहितमा काम गरेछ, तर ऊ चाहिएछ सत्तामा बस्नलाई भने उसलाई माफी गर्न हिँड्छन्।
अनि प्रधानमन्त्रीले त संसदको रोस्टरमै उभिएर चाहिँ बिजुलीको विषयमा चाहिँ व्यवसायहरूको पक्षमा बोल्नुभयो, वकालत गर्नुभयो।
होइन, उनीहरूले पैसा नतिरेको भए त्यसरी बोल्नै मिल्दैन, तिर भन्नु पर्थ्यो। त्यही भएर मैले चाहिँ त्यो सम्बन्धित चाहिँ मान्छेलाई फोन गरेको कारण नै त्यही हो, के हो यो भनेर।
तर केपी ओलीले किन पक्ष पोषण गर्नुभयो होला?
खै अब उहाँलाई टिठ लाग्यो होला आफ्नो मान्छे जे भयो नि, विद्युत काटिएपछि पैसा नतिरे पनि चाहिँ जोडिदिनुपर्छ भन्ने लाग्यो होला। त्यो त उहाँसँग नै सोध्नुपर्छ नि तपाईँले यस्ता कुरा त।
अब कुलमानलाई हटाउने अन्तिम तयारी छ भनेर भनिन्छ।
होइन, अब हटाउला नि त्यो त तपाईँको चाहिँ कहिले सासूको पालो कहिले बुहारीको पालो त भइरहन्छ नि नेपालमा। एक थरी आउँछन्, एक थरीलाई भर्ना गर्छन् र त्यसलाई दुहुनो गाई बनाउँछन्। त्यो दुहुनो गाईले पनि राम्रो राम्रो घाँस खान्छ, ऊ पनि राम्रो भगरा बस्छ, अनि चाहिँ ग्राहकलाई पनि दुध खुवाउँछ। त्यसपछि त्यसको पालो पुग्छ, अर्को सत्ता आउँछ, अर्काले फेरि अर्कालाई ल्याउँछ। अब राम्रो मान्छे टिक्न गाह्रो पर्छ यो नेपालको अहिलेको राज्य सत्ता।
त्यस भए तपाईँको टिप्पणी भनेको कुलमान ठिकठाकै मान्छे थिए, राम्रै थिए
इमान्दार होइन, मैले कुलमानको बारेमा सबै जानेकै छैन, मैले त बुझेकै छैन साँच्चै भन्ने हो। मैले यो पैसा असुल गर्न छ कि छैन भन्नलाई फोन गरेँ हो, फोन नउठिदिएपछि त अब त्यसबारेमा मलाई त अझै बुझ्न बाँकी छ।
होइन? लोड सेडिङ हटाउने कुरामा कुलमानको भूमिका अहम भयो भनेर धेरैले भन्छन् अहिले पनि।
होइन भन्छन्, त्यो त अब कुलमानको ठाउँमा अर्को आयो भए पनि त बनाउनु पर्थ्यो नि त, त्यो त प्रणाली अन्तर्गत गर्ने कुरा हो नि।
यो प्राधिकरण फाइदामा जानुका पछाडि कुलमानको चाहिँ म्यानेजमेन्ट चाहिँ राम्रो भयो,
होला, त्यो राम्रै होला। त्यही हिसाबले चाहिँ अब त्यहाँ चाहिँ विद्युत प्राधिकरणमा उनलाई राखेका नि होलान्। अब मैले विद्युत प्राधिकरणमा बसेका मान्छेहरू कतिपय चाहिँ बदमासी गरेको, कमाएको, कारवाहीमा परेको यसभन्दा पहिले नि धेरै धेरै मान्छे नि मैले देखाएको छु नि, देखाएको छु।
धेरै देख्नुभयो
कोही राम्रा मान्छे पनि छन्, कोही नराम्रा मान्छे पनि छन्।
होइन? केपी ओलीले कुलमानलाई देखि नसहनुको कारण चाहिँ के होला त खासमा? त्यो तपाईँ त राजनीतिको अन्तर्कथा बुझ्नुहुन्छ नि, भित्रका पाटा र पक्षहरू बुझ्नुहुन्छ।
होइन होइन, त्यो त उहाँसँग केबीजीसँग नै तपाईँले अन्तर्वार्ता लिनुपर्छ, किन सहनुहुन्न भनेर, किन आफ्नो बनाउन सक्नु भएन चाहिँ, अब कुलमानजी किन ओलीजीको बन्न सक्नु भएन, त्यो त सम्बन्धित मान्छेलाई अन्तर्वार्ता लिने हो नि। मैले उहाँहरूको कुरा के जान्नु?
यसो अनुमान लाउँदा कि
होइन, अनुमानका कुरा गर्ने होइन नि, कसैको बारेमा कुरा गर्दाखेरि त अब ठोस कुरा गर्नुपर्छ। अब सत्तामा शक्तिमा बस्ने सबै कर्मचारीहरू सबैका चाहिँ प्रिय हुन सक्दैनन्, अब आफआफ्ना चाहिँ मान्छे हुन्छन्।
आफ्नो काम गर्ने, आफ्नो पक्षमा काम गर्ने, आफ्नो भलो गर्ने, सबै मान्छे आफू आफ्नो हुन्छन्। त्यसो कारणले के कारणले चाहिँ कुलमानजीलाई ओलीजीले नसहने कुरा त्यो त उहाँहरू सम्बन्धित मान्छेहरू तपाईँले सोध्नुहोस्, मलाई सोध्नभन्दा मलाई यी सबै कुरा थाहा छैन।
अब केही तपाईँ अब अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै नेताहरूको एउटा के किसिमको सम्मानित नेता पनि हुनुहुन्छ, देशैभरिका पार्टी पोलिटिक्सहरूमध्येका नेताहरूको। म तपाईँलाई निर्मम भएर एउटा प्रश्न सोध्ने भएँ आज।
के
राष्ट्रिय जनमोर्चाले कहिले उत्तराधिकारी निकाल्छ, अर्को चाहिँ नेतृत्व निकाल्छ कि नेतृत्व नै छैन तपाईँको पार्टीमा, अर्को उत्तराधिकारी नै भएन तपाईँको पार्टीको?
यस्तो यो चाहिँ गलत कुरा हो तपाईँको। राजा मरेर रजाई र काजी मरेर कजाई बन्द हुन्छ? अरू पार्टीले जस्तो हामीले चाहिँ नि म सुपा हालेर नेता यो है भन्दै हिँड्दैनौँ, हाम्रो आफ्नो प्रक्रिया छ। त्यस कारणले हामीसँग थुप्रै चाहिँ कार्यकर्ताहरू छन्, साथीहरू छन्, नेताहरू छन्। अब चित्रबहादुर गएपछि चाहिँ राष्ट्रिय जनमोर्चा चाहिँ फुल स्टप लाग्छ भन्ने अर्थ हो तपाईँको, त्यो होइन, त्यो झुट कुरा हो, त्यो झुट कुरा।
अनि कतिले भन्छन् कि केपी गएपछि एमाले सकियो, प्रचण्ड गएपछि माओवादी सकियो, चित्रबहादुर गएपछि जनमोर्चा सकियो।
हाम्रो के हुन्छ भन्नुहुन्छ भने होइन, त्यो गलत कुरा हो। हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि पार्टीले निर्णय गरेपछि त्यो चाहिँ निर्णय मान्नुपर्छ कि पार्टीबाट हट्नुपर्छ। त्यो पार्टीको निर्णयका कारणले म चाहिँ अध्यक्ष भइरहेको छु,
ए रहरले होइन त्यसो भए।
कहिले पनि होइन। पार्टीको निर्णय नमानेको म चाहिँ 74मा मात्रै हो, सांसद हुन नमानेको, पछाडि हटेको। नत्र तपाईँको चाहिँ 5 वर्षमा चाहिँ राष्ट्रिय अधिवेशनहरू हुन्छ, सम्मेलनहरू हुन्छ, देशभरिबाट तपाईँको चाहिँ प्रतिनिधिहरू आउँछन्, पार्टी कार्यकर्ताहरू, नेताहरू आउँछन्।
भनेपछि अहिले
भनेपछि उनीहरूले गरेको फैसला मान्ने कि नमान्ने?
भनेपछि तपाईँ चरिकण्ठ्या पर्नुभयो।
होइन, पार्टीले फैसला गरेर पार्टीको फैसला अनुसार नै म भए हो। मलाई अध्यक्ष हुन पर्यो, मैले मिडियासँग मलाई हिरो हुन मन लाग्यो, ल मलाई अध्यक्ष बनाउनु पर्यो भनेर देशभरिबाट आउने प्रतिनिधि पर्यवेक्षक ती सबैसँग अनुनय विनय गरेर पैसा खर्च गरेर हाम्रो हो नि, हाम्रो त होइन नि,
मासु भात खुवाउनु पर्दैन त बा।
पर्दै पर्दैन। पार्टीको चाहिँ निर्णय हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यो निर्णयलाई सिरोपर गर्ने हो। त्यसो हुनाले एउटा व्यक्ति जाने बित्तिकै त्यो पार्टी नै सकिन्छ, त्यो जान्छ भन्ने त्यो अफवाह हो, त्यो झुट कुरा हो, त्यो गलत कुरा हो। त्यो
अब कहिले हुँदैछ अधिवेशन तपाईँहरू?
अब होला नि,
अधिवेशन गर्दै हुनुहुन्छ निकट समयमै।
अब केही समयपछि हुन्छ,
कहिलेकाहीँ लाग्दैन यो जनमोर्चाको भारी कुनै एउटालाई बिसाइदिएर आनन्दसँग बस्न पाए भन्ने?
त्यस्तो लाग्दैन मलाई। कसैले चाहिँ घाँटी अँठ्याएर चाहिँ नेता भई भने हो र स्वेच्छाले चाहिँ राजनीतिमा लागेको, स्वेच्छाले जागिर छोडेको, स्वेच्छाले झेलखान गएको, स्वेच्छाले निरङ्कुश व्यवस्थाका विरुद्धमा चाहिँ पिटाइ कुटाइ खाएको, त्यसो हुनाले राष्ट्र र जनताको स्वार्थलाई अगाडि राखेर गरेको काम हो नि।
भनेपछि नेपालमा अरू नेताको स्वभाव र तपाईँको स्वभावमा अन्तर छैन यो विषय।
होइन, कतिपय नेता मै मात्रै छु, राम्रो स्वभाव मेरोमा छ भन्ने होइन नि। नेपालमा कतिपय नेताहरू छन्, कार्यकर्ताहरू छन् जसले राष्ट्र जनताको लागि
जीवनको उत्तरार्धमा पनि अन्तिम स्तरमा बेड बिस्तरमा नपुग्दासम्म राजनीति नछोड्ने।
होइन, त्यो पार्टीको निर्णय मानेको हो नि। आफ्ना रहरले आफ्ना इच्छाले भन्दा पनि पार्टीको आवश्यकता, पार्टीको निर्णयले, पार्टीको निर्णय मान्छौँ हामीले।
निर्णय सधैँ तपाईँकै पक्षमा आउँछ त्यसभए त।
आएर त यस्तो भएछ त, नत्र तपाईँको चाहिँ नि कसले यस्तो चाहिँ अध्यक्ष भइरहन्छ भन्नु त, धेरैले कुरा काट्छन् कि बाहिर।
जहिले एउटै अध्यक्ष चित्रबहादुर केसी भन्छन्।
अध्यक्ष एकचोटि अमित शेरचनलाई पनि बनाएको थियौँ नि त हामीले, अरूलाई पनि बनाएको थियौँ त हामीले, अरूलाई पनि त सांसद बनाएको थियौँ त हामीले। हामीले सांसद बनाएका, नेता बनाएका कहाँ कहाँ पुगे तपाईँलाई त्यो पनि थाहा होला नि त।
लथालिङ्ग भयो, भताभुङ्ग भयो।
त्यसो हुनाले तपाईँ हाम्रो पार्टीमा बस्नु, हाम्रो पार्टीको नीति सिद्धान्त बोकेर हिँड्नु सजिलो छैन।
पुरानो इतिहास बोकेको पार्टी हो जनमोर्चा। पार्टी चाहिँ ठुलो किन हुन सकेन, अलिकति फराकिलो किन हुन सकेन?
होइन, हाम्रो पार्टीमा तपाईँ आउनुभयो भने तपाईँले मनपरी गर्न पाउनुहुन्न नि, घुस खान पाउनुहुन्न, भ्रष्टाचार गर्नु पाउनुहुन्न, पार्टीले कारवाही गर्छ, निकाल्छ पार्टीले। तपाईँले 51 सालदेखि राष्ट्रिय जनमोर्चाको संसदमा भाग लिन लागेदेखिको इतिहास हेर्नु न, कति गरे अरू विभिन्न पार्टीकाले कति भ्रष्टाचार गरे, कति बदमासी गरे, तपाईँले राष्ट्रिय जनमोर्चालाई देख्नुहुन्छ त्यस्ता भ्रष्टाचार नगर्ने काममा। त्यसो हुनाले राष्ट्रिय जनमोर्चामा आएर व्यक्तिगत के नाफा हुन्छ? फाइदै हुन्न।
त्यसो भए सुक्खा रोटी र दाल खाने पार्टीमा आउँदैनन् कोही।
आउनु नआएर त राष्ट्रिय जनमोर्चा किन हुन्थ्यो र? तर जसरी आकर्षण हुन्छ नि कमाउने ठाउँमा, लुटपाट गर्ने ठाउँमा, तुरुन्तै आफ्नो बन्दोबस्त गर्ने ठाउँमा हो प्रतिस्पर्धा छिटै।
प्रतिस्पर्धा।
अब हामीसँग बस्दाखेरि डेरा बस्नु पर्थ्यो, हामीलाई छोडेको 10-8 वर्ष यहाँ काठमाडौँमा घर बने, करोडौँको गाडी चढेर हिँड्न पाइयो। अब त्यस्तो बाटो छोडेर यो चाहिँ सुक्खा रोटी खाएर तपाईँ चाहिँ राष्ट्र र जनताको पक्षमा लडिरहन त गाह्रो काम छ नि यो त।
सूर्य थापा अहिले अब सहकारीको त्यो छानबिन समितिको प्रमुख हुनुहुन्छ, सभापति हुनुहुन्छ। उहाँले पनि तपाईँका विषयमा बेला बखत टीका टिप्पणी गर्नुहुन्छ र नकारात्मक अलिकति आलोचनात्मक टीका टिप्पणी गर्नुहुन्छ।
होइन, उहाँ त मोहन विक्रम हराएर आएको पनि भनिरहनु भएको छ नि, त्यसबाहेक अरू कुरा उहाँको बारेमा नगरौँ।
प्युठानमा मैले जनमोर्चाको गढमा 5 दलीय गठबन्धनलाई घोडा टेकाएर आएको भन्नुहुन्छ नि।
मोहन विक्रम हराएर आएको भने त कुरै सकियो नि। त्यही त अब चाहिँ मोहन विक्रमै 5 सालमा आफै हार्नुभएको हो नि चुनाव, त्यति त सूर्य थापा जन्मिएको थिएनन्। त्यस कारणले चुनावमा त्यो एमालेसँग ओलीसँग बार्गेनिङ गर्ने गरेका कुरा हुन्, हाम्रा रिसले होइन।
यो उपसभामुखले 5-7 जना 5 जना चाहिँ अमेरिका लाने भनेर एम्बेसीले लेखेको पत्र बाहिर आयो। अहिले यो विषयले सामाजिक सञ्जाल र राजनीतिक वृत्त तहल्का पिटेको छ। के देख्नुहुन्छ तपाईँ चाहिँ, उपसभामुख दोषी अथवा निर्दोषी?
होइन होइन, सभापति त्यस्तो सभापति मानेर हिँड्ने ठाउँमा यस्ता कुरा त पञ्चबाजा आरी सारङ्गी यो तिरिङ तिरिङ मैले यस्ता कुरा गर्नै चाहन्न। अमेरिकन नागरिक भएको मान्छेलाई चाहिँ निर्वाचन आयोगले सांसद बनाउँछ, ओलीजी र प्रचण्डजीले गृह र उपप्रधानमन्त्री बनाउनुहुन्छ। त्यो पार्टीभित्रका मान्छेले सामान्य अमेरिका जान पाऊँ भनेर लेखेको सिफारिसलाई मैले त्यति महत्त्व दिएर चाहिँ छलफलको बारे सारङ्गी यो तिरिङ तिरिङ मैले त्यहाँ त कुरा
पञ्चबाजाको अगाडि यो उपसभामुखको कुरै नगरौँ त्यसो भए।
के कुरा गर्ने नि जो होइन।
यो त गम्भीर विषय होइन, मानव तस्करीको आरोप लागेको छ।
मानव तस्करी कति गरिरहेका छन्, के आरोप त हो त, तपाईँको मनाचो होला, तर स्वयं चाहिँ विदेशीको नागरिकलाई चाहिँ गृहमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री बनाउने ठाउँमा त्यो पार्टीभित्र अब विदेश लानु पर्यो भने सिफारिस गरेको कुरा ठुलो कि त्यो कुरो ठुलो? साँच्चै छानबिन गर्ने हो भने त अब यस्तो समाजमा अझ त्यो पार्टीभित्र त अझ ठुल्ठुलो स्वरले यस्तो हुनै सक्दैन, उहाँ उफ्रन रहेछ। त्यो त्यसरी सफाइ हुन्छ। त्यसो हुनाले पञ्चबाजा अगाडि सारङ्गी तिरिङ तिरिङ भनेको थियो, जुन पार्टीको सभापति नै अमेरिकी नागरिक छँदा छँदै वास्तव अब निर्वाचन आयोगले सांसद बनाउँछ, ओलीजी र प्रचण्डजीले एकचोटिमा होइन दुईचोटि उपप्रधान र गृह बनाउनुहुन्छ, सफाइ दिनुहुन्छ उहाँले, महान्यायाधिवक्ताले सफाइ दिन्छन्, आइजिबीले सफाइ दिन्छन्।
रवि लामिछाने।
त्यस्तो पार्टीभित्र त्यस्ता ती साना घटना हुन्थ्यो त सामान्य हो त्यो
तर संसदभित्र जता हेऱ्यो अमेरिका लाने पात्रहरू पनि देखिन थाले नि, मन्त्रीमण्डलमै त्यस्ता पात्रहरू छन्।
छन्। अब चाहिँ
अब उपसभामुख त 5 जना नै हो,
होइन, अमेरिकनको चाहिँ के
नक्कली भुटानीमा त छन् नि, हजारौँ गइसके।
गएका छन् त, म चाहिँ नि गइरहेका छन्,
तिनका मुख्य पात्र त मन्त्री नै भएका छन् अहिले, त्यही भन्छन् जनताले।
हो भएछन् त्यो त सबैले थाहा भएको कुरा हो।
पञ्चेबाजाका अगाडि सारङ्गीको तिरिङ तिरिङ
तिरिङ तिरिङ हो त।
अब त्यही पार्टीको कुरा गर्ने हो भने उपसभापति डिपी अर्यालले भारतीय राजदूतसँग गरेको कुरा, नेपाललाई भारतको एउटा राज्य बनाइदिउँ, भुटानीकरणमा अगाडि बढाइदिउँ भन्ने अभिव्यक्ति दिए।
स्वर्णिम वाग्ले।
यति बेला त्यो विषय पनि
त्यो सत्य हो भने चाहिँ राष्ट्रघाती कुरा हो, त्यो गलत कुरा हो। मैले नि सुनेको छु, किनभने अब कतिपय नेपालीहरू चाहिँ अमेरिका जान्छन्, त्यही अमेरिकन चाहिँ संस्कृति सिक्छन्, अनि तपाईँको चाहिँ अब विश्व ब्याङ्कमा कतिपय अमेरिकाका चाहिँ संस्थामा तपाईँको चाहिँ जागिर खान्छन्, पैसा कमाएर आउँछन्, महँगा कोट लाउँछन्, फरर अङ्ग्रेजी बोल्छन्। यहाँ आएपछि नेपालीहरूले यो प्रकाण्ड विद्वान हो, यसले नेपाल चाहिँ बनाइहाल्छ भन्ने हुन्छ, अनि उनीहरूले जे गर्दा पनि ठिक हो भन्छन्। त्यो चाहिँ राम्रो प्रवृत्ति, राम्रो संस्कृति होइन। यदि स्वर्णिमजीले त्यो भनेको भए त्यो राष्ट्रघाती कुरा हो, त्यो गलत कुरा हो। त्यो
यसलाई ओलीजीले छानबिन गर्नुपर्छ कि पर्दैन?
ओलीजीले के गर्नु होला र मैले पत्याउन्न।
किनभने ओलीजीले त त्यहाँ त विदेशी नागरिकता भएकालाई नि उपप्रधान गृह बनाउन शपथ हुनुभएको छ। मैले पत्याउन्न त म चाहिँ। यसले के देखिन्छ भने शक्ति राष्ट्रहरू चाहिँ यहाँ चलखेल पहिलेभन्दा जोरदार रूपले बढिरहेछ। यो नेपाल राष्ट्र नेपालीको लागि चाहिँ खतरनाक कुरा हो यो।
मुकुललाई महामन्त्रीबाट निकाले, मुकुल ढकाललाई रासोपाले
नै त्यो त उनीहरूको पार्टीभित्रको कुरा हो, त्यो हामीले यहाँ छलफल विषय है, त्यो त उनीहरूको पार्टीको कुरा हो।
कारबाही गरेर निकाले।
अब सित्ता खाने भित्ता लाए ढिँडो खाने जोला भने त्यो अब निकाल्छन्। अब त्यो पार्टीमा उनीहरूको चाहिँ अब निर्णय होला त्यो।
भनेपछि राम्रा मान्छेहरू त्यहाँ टिक्दैनन् त्यसो भए।
होइन, नराम्रा भएको ठाउँमा राम्रा टिक्ने कुरै हुन्न नि, त्यो त प्रकृतिको नियम हो।
मुकुल खराब भएर निकालेको होला कि बढी असल भएर निकाले तिनीहरू?
खै त्यो कुरा त अब उनीहरूको पार्टीभित्रको मामला हो, कुरा हो। अब उनले जुन कुराहरू भनेका छन् त्यो भनाइ अब ठिक ठाउँमा ठिक कुरा गरेनन् भन्ने कुरा हो। ठिक ठाउँमा ठिक कुरा गर्नु पर्थ्यो। त्यो
तर एक पछाडि अर्को भण्डाफोर गर्दै चाहिँ तहल्का पिट्दै हिँडेका छन् मुकुल ढकाल।
नै भएको कुरा त गर्नु त पाइयो नि, नेपाली जनतालाई जानकारी त गरायो नि, हामीलाई त थाहा थिएन नि त्यो कुरा त। जुन कुरा होइन, नेपाली जनताले तपाईँको चाहिँ नि यी ठुला पार्टीप्रति वाक्क दिक्क भएर त्यो चाहिँ त्यतातिर चाहिँ समर्थन जनाएका हुन् नेपाली जनताले।
नयाँ पार्टी क्या बात कति राम्रो भन्ने थियो नि जनतालाई।
अब नेपाली जनताले चाहिँ अब यता यी ठुला पार्टीले राम्रो गरेको भए चाहिँ विकल्प खोज्ने थिएनन् नि। त्यो विकल्प खोज्दाखेरि झन् अप्ठ्यारा पर्यो विकल्प।
अब सचिएलान् त ठुला पार्टी हो, अब सचिएलान् त ठुला पार्टी।
कि सचिन्छन् कि सकिन्छन्, दुईटामा एउटा हुन्छ नि। कि हाम्रो सुझाव हो सचिनुपर्छ, सकिनु हुन्न।
दुईटा मध्ये एउटा भइहाल्छ।
किनभने लोकतन्त्र गणतन्त्रको लागि त यिनीहरू लडेका हुन्, त्यस कारणले चाहिँ सचिनुपर्छ भन्ने हाम्रो सुझाव हो।
हस्, तपाईँको अमूल्य समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
छोड्छौँ, नमस्कार।
मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।